यसरी नै थुप्रै वर्ष अगाडिदेखि हामी नेपाली जवानहरूले अमूल्य जीवनलाई बन्दुक र खुकुरीको धारमा राखेर विदेशीहरूको निम्ति कैयौँ आमाका काख रित्तिए, कैयौँ श्रीमतीका सिन्दुर पुछिए, कैयौँ बालबच्चाहरू टुहुरा टुहुरी हुन पुगे। आज पनि यो देशको राज्य व्यवस्थापनको लापरवाहीका कारण आज पनि नेपाली नौजवानहरू विदेशी भूमिको लागि बेचिनु परेको बाध्यात्मक परिस्थिति र त्यस्तै बाध्यात्मक परिस्थितिमा थुप्रै थुप्रै युद्धहरूमा लडाईँको मैदानमा होमिन परेको बाध्यात्मक परिस्थिति र थुप्रै जवानहरूले ज्यान गुमाउन परेको परिस्थितिले यहाँका राज्य सत्ता सञ्चालन गरिरहेका नेतृत्वहरूलाई गिज्याइरहेको छ। तर पनि यिनीहरू यो राज्यका नेतृत्व गर्ने नेतृत्वकर्ताहरू यहाँका सिङ्गो आदिवासी जनजातिहरूलाई, यहाँका सम्पूर्ण मगर, गुरुङ, तामाङहरूलाई विदेशीहरूसँग लाहुरेको नाममा, लाहुरे भर्तीको नाममा बेचिरहेका छन् र नेपाली सिङ्गो आदिवासी जनजाति नौजवानहरू लाहुरेको नाममा बेचिए बापत यस राज्यले हरेक वर्ष रोयल्टी पाइरहेको हुन्छ। ब्रिटिस सरकारले लाहुरे भर्ती गरे बापत हरेक वर्ष थुप्रै थुप्रै रकमहरू यहाँ नेपाल सरकारलाई बुझाएको हुन्छ। तर सिङ्गो आदिवासी जनजातिहरूलाई बेचेर यहाँका।